हरेक दिन उज्यालोका आशा बोकेर आउने मिर्मिरे उज्यालोले उजाड्यो विरेको सपना नै तुहिएको छ। कपिलवस्तुको विजयनगरबाट सहकर्मी कृष्ण पौडेलको एक रिपोर्ट।
भोरको उज्यालोले नयाँ आशाको किरण बोकेर आउँछ भन्ने विश्वास गर्ने वीरे अहिरको घर आज सुनसान छ। आँखाबाट आँसु थामिएका छैनन्। मनको पीडा शब्दले बयान गर्न सकेका छैनन्। कपिलवस्तुको विजयनगर गाउँपालिका 5 नौरगिया स्थित भैँसी स्रोत केन्द्रमा आज बिहानको एक घण्टाले उनका वर्षौंदेखिका सपना खरानी बनाइदियो। एकैपटक 5वटा गर्भवती भैँसी र एकवटा राँगाले अकालमै प्राण गुमाए। ती सबै भैँसीहरू नयाँ जीवन ल्याउने आशामा थिए। पाडापाडी जन्मिनै लागेका थिए। तर बिहान 7 बजेदेखि 8 बजेसम्मको समयले उनीहरूको जीवन लिलामी गरिदियो। गोठमा भुइँमा ढलेर छटपटाइरहेका पशुहरूको दृश्यले आँखामा आँसु र हृदयमा आघात थप्यो। यी भैँसीहरू केवल जनावर थिएनन्, हाम्रा सपना पनि थिए, हाम्रो परिवारको हिस्सा थिए। गोठ सञ्चालक वीरे अहिर बोल्दा बोल्दै अवाक्य भए। जसरी आमा आफ्ना सन्तानप्रति माया गर्छिन्, म पनि यिनै भैँसीहरूलाई त्यस्तै माया गर्थे। आज म खाली भएको छु, उनले भने। 26 भैँसीमध्ये 6वटा मरे, 4वटा गम्भीर अवस्थामा छन्। प्रारम्भिक अनुसन्धान अनुसार दूषित चरी घाँसले विषाक्तता फैलिएको आशंका गरिएको छ। पशु प्राविधिक टोलीले नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइसकेको छ। तर त्यो रिपोर्टले वीरे अहिरको गोठमा फर्किन नसक्ने जीवनहरू फर्काउने होइनन्। भैँसीका टाउकोहरू गोठको कुनामा ढलेका थिए। आँखा अड्याउन गाह्रो भयो। एकजना गोठालो बोल्छन्, हिजो साँझसम्म तिनीहरू नाच्दै रमाउँदै घाँस खाइरहेका थिए। बिहान यस्तो अवस्थामा देख्दा त मन कुडिएको छ। यस घटनाले केवल एउटा किसानको सपना मात्र होइन, एक गाउँको आत्मा झस्किएको छ। नौरगिया गाउँ आज मौन छ, गोठ सुनसान छ, आवाज छैन, गुनासो पनि छैन, छ त केवल भैँसीहरूको अभावमा शून्यता। कपिलवस्तुको विजयनगर गाउँपालिकाबाट सहकर्मी कृष्ण पौडेलको रिपोर्ट।